म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँ, मैले जे गर्छु त्यही हुन्छ भनेर उहाँको मानसिकता होला।
त्यो विज्ञप्ति सबभन्दा पहिला त हाम्रो पक्षमा छैन।
हामीलाई जानकारी छैन, हामीसँग कोर्डिनेटै उहाँ गर्नुहुन्न।
हाम्रो अध्यक्षले जब साइन गर्छ भने निश्चित रूपमा दोषी उद्योग वाणिज्य सङ्घ हुन्छ।
कोसँग स्वीकृति लिनुभयो, म आफै अनभिज्ञ छु।
फेसबुकको इमेजमा जे हेर्छन् त्यसलाई नै सही ठान्छन्।
आफ्नो ढङ्गले मनमानी गर्नुभएछ। अनि
अहिलेसम्म मलाई लाग्छ जति पनि पिटाइ खाए व्यापारीहरू उहाँकै कारण खाए कि।
हाम्रो अध्यक्षजीले अथराइज नपाएको पसल खोल्दाखेरि प्रहरीले कुट्छन्।
2 महिनाको बन्दीमा तपाईँले एक दिन एक दिन पसल खोलाएर के हासिल गर्नुहुन्छ?
उहाँले आफ्नो पदको दुरुपयोग गरिराख्नु भएछ।
लेटर प्याडको पत्र सङ्ख्या हुनु पर्यो, यहाँबाट लेटर प्याड किन कोही लगिरहेको छ घरमा?
यो स्पष्ट रूपमा यहाँको व्यापारीलाई पुलिससँग लाठी खुवाउन एउटा षड्यन्त्रै बन्नुपर्छ भनेर उहाँ सिँगै उद्योग वाणिज्य सङ्घलाई आफ्नो खल्तीमा लिएर हिँड्दै हुनुहुन्छ।
अनि हामी समक्ष आज हुनुहुन्छ अतिथिको रूपमा हामी समक्ष उद्योग वाणिज्य सङ्घका उप अध्यक्षज्यू मनोज गुप्ता, अनि त्यसै गरी हामीसँग महासचिवको रूपमा हुनुहुन्छ शिवजी, अनि त्यसै गरी रेडिमेड व्यवसाय सङ्घका अध्यक्ष हुनुहुन्छ प्रकाश गिरी। यहाँ सम्पूर्ण हरूलाई बुद्धिजीवीहरूलाई स्वागत गर्न चाहन्छु म एसएलएफ खबरमा। हजुर सब सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब हाम्रो एजेन्डा भनेको योभन्दा अगाडि हामी बसेका थियौँ मिटिङमा, जुन हामी वाडा कार्यालयमा गरेका थियौँ मिटिङ, त्यो बमोजिम हाम्रो एजेन्डा थियो कि यहाँका उद्योगहरू थप भएका छन्, पसलहरू थप भएका छन्, त्यसलाई सुचारू गरौँ। अनि त्यो म हिजो हेरेँ तपाईँहरूको विज्ञप्ति, अनि विज्ञप्ति हेरेर बडा खुसी लाग्यो। त्यो खुसी लागेपछि मन लाग्यो एकचोटि म तपाईँहरूसँग कुरा गरौँ अनलाइन मार्फत नै। अब कोरोना भाइरसले गर्दा अलिकति हामीले सतर्कता हेर्दै सोसल डिस्टेन्स मेन्टेन गर्दै हामी अनलाइन चलाउन खोजेको हो। जसमा सबभन्दा पहिला त्यति बेला हाम्रो एउटा के थियो प्रकाश गिरीजीको, उहाँको कम्प्लेन थियो त्यति बेला कि व्यापार मतलब हाम्रो रेडिमेड व्यवसाय सङ्घ धेरै लसमा गइरहेको छ। फलस्वरूप हिजोको विज्ञप्ति हेर्दाखेरि मलाई खुसी लाग्यो। त्यसैले म पहिला आग्रह गर्छु प्रकाशजीलाई कि आफ्नो मतलब के भन्छ हिजोको विज्ञप्तिबाट उहाँलाई के कतिको खुसी छ त्यो अलिक व्याख्या गरेर हामीलाई भन्न सक्नुहुन्छ। हेलो प्रकाश गिरी।
धन्यवाद रोशनजी। हेर्नु, त्यो विज्ञप्ति सबभन्दा पहिला त हाम्रो पक्षमा छैन। त्यो विज्ञप्ति उहाँहरूले कसरी डिसाइड गरेर दिनुभएको हो त्यसको बारेमा जानकारी मलाई छैन। हामीले अस्तिको मिटिङ सकिसकेपछि जब हामीले सिडिओ र डिएसपी साहबसँग जब हामी भेट्यौँ, भेट्दाखेरि उहाँहरूले हामीलाई के भन्नुभएको थियो भने सम्हाल्ने क्षमता छ भने 15% 20% पसलहरू यसो मिलाएर खोलाउन सकिने अवस्था छ भने तिमी त्यसलाई हेर, तर यो कुरालाई चाहिँ मार्केटिङको रूपमा नलिकन एउटा हुन्छ नि लाइक सहजीकरणको रूपमा लिएर एउटा व्यवस्थित ढङ्गले त्यसलाई त्यो प्रक्रियालाई अगाडि बढाऊ। र त्यसपछि त्यो कुरा जब हामीले भोलिको दिनमा वार्डमा बसेर छलफल गर्दाखेरि जहाँ हाम्रो शिवजी शाह हुनुहुन्थ्यो, मनोजजी हुनुहुन्थ्यो, वार्ड अध्यक्षजी हुनुहुन्थ्यो, सागर राणा सर हुनुहुन्थ्यो, घनश्याम गिरी हुनुहुन्थ्यो, उहाँहरूको बिचमा जब यो कुरा हामीले राख्यौँ त्यतिखेर यो कुरा अलिक बिग्रियो। के बिग्रियो भने उहाँहरूको कुरा कस्तो आयो भने सबै पसलहरू खोल्ने, लाइक एक सटर पछि चार सटर खोल्ने, यी यस्तो खालको हरेक भन्नाले अब उद्योग वाणिज्यले त कुरा गर्दा सबैले समेटेरै कुरा गर्यो, त्यो सही कुरा हो। अब सबैले समेटेर जब उहाँहरूले कुरा गर्नुभयो अनि त्यो कुरा अलिकति हातबाट छुट्क्यो। छुटिसकेपछि हामीले खोल्ने मौका पाएनौँ। अब यो गल्ती कसको हो होइन त्यो उहाँहरूलाई थाहा छ। र हिजोको विज्ञप्ति जुन सञ्जय जीले जुन उद्योग वाणिज्य सङ्घको जुन अध्यक्ष जुन हाल्नुभयो थियो आफ्नो फेसबुकमा, त्यसमा लेखिएको छ कि मङ्गलबार एक दिन रेडिमेडले खोल्छ भनेपछि त्यो सहजीकरण गरिएको हो कि झन् घाउमा नमक छर्केको हो? एक दिनको 3 घन्टा 4 घन्टाको व्यवसाय खोलेर कसैले केही फाइदा हुन्छ जस्तो चाहिँ मैले महसुस गरेन। र अन्य पनि मैले व्यवसायहरूसँग यो कुरामा छलफल गर्दाखेरि उहाँहरूले मलाई यो सही कदम हो भनेर चाहिँ मलाई कसैले पनि भनेको छैन।
ल, म एकछिन तपाईँलाई यही रोक्न चाहन्छु।
अब यसमा
म यो प्रश्नको आन्सर म मनोज गुप्ताजीसँग लिन चाहन्छु। हेलो मनोजजी,
हजुर हजुर,
तपाईँ सुन्दै हुनुहुन्छ हामीलाई?
एकदम सुन्दैछु।
प्रकाश गिरीको कथन छ कि तपाईँहरूले एक दिन यो खोलेर घाउमा नमक छर्नुभयो, उहाँले भनेको यो कतिको जायज छ?
सर्वभन्दा पहिला म एसएल खबरलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
प्रकाश भाइको कुरा एकदम राम्रो छ, म उहाँको कुरामा सहमतमा छु। किनभने स्वयं म एउटा आपूर्तिको जिम्मा पाएको कारणले मलाई नै यो निर्णयबारे मलाई अभिज्ञ छु। हाम्रो अध्यक्षजीले कसरी हाल्नुभयो, किन हाल्नुभयो, कोसँग स्वीकृति लिनुभयो, म आफै अनभिज्ञ छु। यो डिसिजन होइन, यो त
तपाईँको कथन भन्नुको मतलब यो मोनोपोली भइसकेको छ, डिक्टेटरसिप भन्न मिल्छ यसलाई? मतलब
अब डिक्टेटर भनौँ या हाइकमवाद भनौँ या सोच नभएका व्यक्ति भनौँ, अब तिनटैमा जुन जुन रोजाइ हुन्छ त्यो कोअर्डिनेट गरे हुन्छ।
यदि उहाँको एक्लै यो व्यक्तित्व हो, उहाँको आफ्नै एक्लैको सुझाव भने तपाईँहरू के को लागि त? तपाईँहरूको कार्य के छ र त्यहाँ? तपाईँहरूसँग सुझाव नलिने, तपाईँहरू अनभिज्ञ हुनु यो भन्दा त त्यहाँ तपाईँहरूको महत्त्व के छ र त्यो टिममा?
होइन, महत्त्व त छ नि, त्यो महत्त्व समयले बताउँछ। अब उहाँलाई कसले लिएर हिँड्दैछ, अब हामी पनि एकचोटि आफ्नो छलफल गर्ने कुरा राखेको छौँ, हामीलाई जानकारी छैन, हामीसँग कोअर्डिनेटै उहाँ गर्नुहुन्न। यो त व्यापारीमाथि वास्तवमा नमक छर्के जस्तै त यो व्यापारीलाई उहाँ अहिलेसम्म मलाई लाग्छ जति पनि पिटाइ खाए व्यापारीहरू उहाँकै कारण खाए कि प्रश्न चिन्ह त उठिरहेछ नि आज।
हजुर, अब म तपाईँलाई यही एकछिन रोकेर म शिवजी कहाँ जान सक्छु?
म
हजुर हजुर।
अनि यहाँ मनोज के भन्छ प्रकाश गिरीजीको एकदम ठुलो आरोप छ कि यो तपाईँहरूले हाम्रो लागि घाउमै नमक छरे जस्तो गर्नुभएको छ।
मिटिङमा
के तपाईँ कतिको सहमति हुनुहुन्छ उहाँको यो आरोपबाट?
अब त्यो आरोपभन्दा पहिला त म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु तपाईँलाई, जे केही कुरा मिडियामा आयो अनि तपाईँ यस कुरा लिएर यो अनलाइन हामीसँग सोधिरहनु भएछ, यसको लागि विशेष रूपमा तपाईँलाई धन्यवाद।
Thank you.
र अब यो कुरा नमक छर्ने कुरा सबैभन्दा पहिला जुन मिडियामा आएको कुरा छ त के छ, एक दिन रेडिमेडको पसल खुल्ने कन्फर्म भइसक्यो त, त्यो कन्फर्म भइसकेपछि घाउमा नमक छर्ने कुरा आउँछ वा
उद्योग वाणिज्यले जब विज्ञप्ति निकालिदिएको छ भने विज्ञप्ति मार्फत त आम जनतामा त्यही गएको छ नि कि हामीलाई एक दिन खोल्नु पसल
विज्ञप्तिमा के दिएछ, एकदम आदेश दिइदिएछ खोल्नलाई, कन्फर्म भनिदिएछ।
कन्फर्म होइन, एउटा जनता बिच त आइसकेको छ नि, तपाईँ यो दिन यो खोल्नु होला, यो दिन यो खोल्नु होला, हुनसक्छ होला त्यो मान्छेमा त्यस्तै माइन्ड मेकअप भइसक्यो होला कि आइतबारदेखि म यसरी खोल्छु, त्यसमा टाइम टेबल पनि मेन्सन गरेको छैन।
होइन होइन
सायद हुनसक्छ होला म एउटा आम जनताको मध्यनजर हेर्छु भने ठिक छ, म आइतबारदेखि बिहान 6 बजीदेखि लिएर बेलुका 9 बजीसम्म खोल्छु।
होइन
जब त्यो हजुर
होइन, के छ नि सुरज बाबु, यसमा के छ नि, म अलिकति, मलाई त धेरै जानकारी छैन यस विषयमा, तर पनि मैले सुने अनुसार यो खोल्ने प्रक्रियाको होइन, यो चाहिँ सिडिओलाई, हाम्रो जिल्ला प्रशासन अधिकारीलाई बिन्ती निवेदन हो कि हामी व्यवसाय खोल्नको लागि कम्तीमा एक दिन पाउनुपर्छ भनेर हाम्रो अध्यक्षजीले आफ्नो पर्सनल रूपमा दिनुभएको निवेदन हो। यो निवेदनलाई उहाँले उपलब्धिको रूपमा, स्वयंको उपलब्धिको रूपमा फेसबुकमा हाल्नुभएछ। यसले कुनै पसल खोल्न अथराइज पाउँदैन, किनभने उद्योग वाणिज्य सङ्घले कुनै निर्णयकर्ता होइन, यसले आदेश दिने होइन पसल खोल्ने भने। यो सबै आदेश जिल्ला शिक्षा अधिकारी, जिल्ला प्रशासन अधिकारीको हो। उसले आफ्नो लेटरमा ल तपाईँ खोल्नुहोस् भनेर भनेको भए एउटा कुरा हुन्थ्यो। यो त मिडियामा हालेर झन् व्यापारीलाई अनुमलमा पार्ने स्थिति भएको छ। यो यसको कारणले व्यापारी भोलि खोल्छन्, अथराइज नपाएको पसल खोल्दाखेरि प्रहरीले कुट्छन्। अब किन यो अध्यक्षजी हाल्नुभएछ यसको जानकारी हामीलाई छैन, हामीलाई भन्नु पनि भए छैन। मैले पनि अरूहरूसँग सुनेको छु यस्तो यस्तो कुरा उहाँलाई मिडियामा हाल्नुभएछ भनेर नमक छुर्ने कुरा त पछि आउँछ कि म कुनै चिजको डिमान्ड गरेको छु र त्यसमा 100% पुरा नभएर 10% पुरा भएको छ।
होइन, म एकछिन तपाईँलाई यहीँ रोक्छु।
यो त पहिला एक दिन
जब त्यो मतलब जुन चिज कार्यान्वयन भएकै छैन त त्यसलाई मिडिया मतलब के भन्छ सोसियल मिडियामा हाल्नु भन्नाले के साबित गर्न खोजेको, म यो बुझ्न सकिनँ।
यो साबित गर्न के खोज्नु भएछ भने उहाँले म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँ, मैले जे गर्छु त्यही हुन्छ, बाँकी सबै केही होइन भनेर उहाँको मानसिकता होला। बाँकी त मलाई त्यस्तै बुझेछ, किनभने यस्तो निर्णय फेसबुकमा हाल्दाखेरि कम्तीमा त्यहाँ निवेदन दिँदा पनि कम्तीमा ल अरूसँग मानुस् न कोहीसँग कार्य समिति नबस्दाखेरि सचिवालय त मेरो मातहत हुन्छ नि, सचिवालयलाई जानकारी हुन्छ र कुनै पनि पत्रचार गर्दाखेरि त्यसको ओसी हामीले अफिसमा राख्नुपर्छ, एक प्रति हामीले अफिसमा राख्नुपर्छ, चलाइन दर्ता गर्नुपर्छ र कुनै पनि चलाइन दर्ता नगरेर ओसी नराखेर डाइरेक्ट आफ्नो साइन गरेर उहाँले जुन प्रक्रिया गर्नुभएछ त्यो सायद आफ्नो ढङ्गले मनमानी गर्नुभएछ।
हजुर,
अनि अघि नै मैले बढी उपाध्यक्षको कुरालाई समर्थन गर्दै यो डिक्टेटरै भन्नु, तानाशाही भन्नु, जेसुकै भन्नुहोस्, उहाँले आफ्नो पदको दुरुपयोग गरिराख्नु भएछ। अब यसबारेमा कुनै दिन बसौँला, हामी बसे पनि यसबारेमा छलफल गरौँला, यो मिडियामा भन्ने पनि प्रसङ्ग पनि होइन, तर यो कुरा उद्योग वाणिज्य सङ्घलाई नराम्रो कुरा हो, मैले म मान्छु।
ल एकछिन म तपाईँलाई रोक्छु। प्रकाश गिरी,
हजुर
तपाईँ सुन्नुभयो, तपाईँ अहिलेसम्म त्यो मात्र एउटा के भन्छ प्रपोजल थियो जुन अहिले कार्यान्वयन भएको छैन।
हजुर,
त उहाँ शिवजीको
जस्तै मैले उहाँको मैले
कथन अनुसार यो त व्यापारीमाथि नमक छरेकै छैन।
जस्तै हेर्नु, मैले भन्न के खोजेँ भने ध्यानले तपाईँ सुन्नु होला। हाम्रो जितपुर क्षेत्रका व्यापारीहरू त्यति साह्रो पनि शिक्षित छैनन्। उनीहरूले फेसबुकको इमेजमा जे हेर्छन् त्यसलाई नै सही ठान्छन्। उनीहरूले माथि के लेखिएको छ त्यो पढ्ने प्रयास पनि गर्दैनन्। र विज्ञप्ति भनेको के हो? उहाँहरूको एउटा निर्णयलाई, उद्योग वाणिज्य सङ्घको एउटा निर्णयलाई सिडिओ मार्फत बुझाएको एउटा पत्र हो। भोलिको दिनमा जब सिडिओले यदि ओके गरिदिएछ भने हामीले त्यही निर्णयमा हिँड्नुपर्ने बाध्य हुँदैनौँ हामी। त्यहाँ जब एक दिन मात्र लेखेछ भने हामी 2 दिन खोल्न पाउँछौँ। यदि हामीले खोलिदियो भने त्यो हामीले उद्योग वाणिज्य सङ्घको विपदमा हामी गएनौँ। अनि
ठिक छ, भन्नु न।
सरसल्लाह गरेर दिनु पर्दैन। 2 महिनाको बन्दीमा तपाईँले एक दिन पसल खोलाएर के हासिल गर्नुहुन्छ? रेडिमेड पसल एक दिन खोलिदियो भने मान्छेहरू के रेडिमेडको लागि मात्र आउँछन्? तपाईँहरूले कस्टमर्सलाई दुःख दिन खोज्नु भएको? त्यो एक दिन खोल्दाखेरि हेर्नुहोस्, यहाँ समस्या हेर्नुहोस् के के हुन्छ। अब एक दिन पसल खोल्ने बित्तिकै घर भाडा सुरु हुन्छ, किनभने तपाईँको पसल त खुल्यो, घर धनीको नाममा तपाईँको त पसल त खुल्यो, तपाईँकोसँग घर भाडा माग्न आउँछन्।
हजुर
ब्याङ्कले तपाईँलाई फोन गर्न सुरु गर्छ कि किस्ता हालिदेऊ भनेर।
हजुर, ल म एकछिन तपाईँलाई एकछिन म तपाईँलाई यही रोक्छु।
थुप्रै थुप्रै कुराहरू छन् नि, त्यो सबै बुझेर काम गर्नुपर्छ नि।
प्रकाशजी, म तपाईँलाई यही एकछिन रोक्छु। शिवजी,
हजुर।
हजुर
अब उहाँको कथन यो पनि छ, जुन तपाईँ प्रेस विज्ञप्ति भन्नाले मतलब जुन वाणिज्य उद्योग वाणिज्य सङ्घको जुन तपाईँको लेटर प्याड हुन्छ त्यसमा तपाईँ लेखेर पोस्ट गर्नुहुन्छ, सोसल मिडियामा सेयर गर्नुहुन्छ भने त्यसले के साबित गर्छ?
हजुर भन्नु।
अब हाम्रा जितपुरका धेरै यस्ता व्यापारीहरू पढे लेखेका छैनन्, तिनीहरू फाइनल पोइन्ट हेर्ने हो, त्यसले कस्तो मध्यनजर हेर्नुहुन्छ तपाईँ?
यसले तपाईँले भने बमोजिम ठिक छ, यो प्रकाशजीले भन्ने कुरा एकदम हो। यहाँ धेरै पढे लेखेको मान्छे पनि व्यापारी छैन, उसले फेसबुकमा हेर्ने बित्तिकै माथिको लेखेको पढ्दैनन्, फेसबुकमा आयो भने के उसले बुझ्छन् कि पसल अब खोल्यो भनेर पसल खोलिदिइहाल्छ। यो स्पष्ट रूपमा यहाँको व्यापारीलाई पुलिससँग लाठी खुवाउन एउटा षड्यन्त्रै बन्नुपर्छ। म भन्छु, त्यसैले भन्छु यो फेसबुकमा हाल्ने कुरै होइन। यो त जब हामीले सिडिओले कुनै पनि निवेदन दिँदाखेरि सिडिओले जब हामीले पर्मिसन दिन्छ, त्यो पर्मिसनलाई कार्यान्वयन गराउनको लागि हामीसँग व्यवस्थितगत सङ्गठनको अध्यक्षहरू छन्, उनीहरूको माध्यमबाट खोलाउने हो। यो त मिडियामा हालेर आफ्नो उपलब्धि खोज्ने मात्र एउटा षड्यन्त्र हो। आफू मिया मखु हुने कुरा छ नि एउटा।
हजुर,
त्यस्तै म अरू केही गरेको छैन। हेर्नुहोस्, म तपाईँलाई बताउँछु, यहाँ बितेको दिनमा ब्याङ्कहरू खुलिरहेको अवस्था थियो, एकदम सहज ढङ्गले सबै साथीहरूको ब्याङ्किङ कार्यक्रम हुँदै थियो, ब्याङ्कमा गएर आफ्नो आफ्नो पैसा निकाल्न राख्ने प्रक्रिया हुँदै थियो। एउटा सिन्डिकेट बनाएर आज ब्याङ्कहरूमा लामो लाइन लगाइदिएको छ, त्यहाँ सोसल डिस्टेन्सको पनि ख्याल छैन। यसको दोषी को?
हिजै मैले हेरेको थियो
उसको दोषी को हो?
तपाईँहरू।
जसले होइन, जसले निर्णय गरेछ अनि फेसबुकमा हाम्रो होइन, हाम्रो लेटर प्याडमा जब आउँछ, हाम्रो अध्यक्षले जब साइन गर्छ भने निश्चित रूपमा दोषी उद्योग वाणिज्य सङ्घ हुन्छ।
अब हामीले अब
अब चाहे एक्लै अध्यक्षले हो, अध्यक्षले मान्नुहोस् न एक्लै गल्ती गरेछ भने तैपनि म त्यसको सहभागी बन्छु।
हजुर, मैले त्यही भन्न खोजेको।
गर्ने गल्ती एकजना र सहभागी यसको गल्तीको पात्र सबैजना बन्नुपर्छ। यसै कारणले मनोजीले भन्नुभयो एक कुरा ठिक हो कि एक्लै अध्यक्षजीले आफ्नो मोनोपोली गरेर यो पुरै उद्योग वाणिज्य सङ्घलाई बदनाम गर्ने कोसिस गर्छ। अहिले उहाँले गर्नुपर्ने काम मैले बार बार सुझाव दिएछु, हामीले गर्नुपर्ने काम के हो, यहाँको व्यापारीहरूलाई कसरी राहत वितरण गराउने, संयोजन गर्नुपर्ने, कुन ठाउँमा पहल गर्ने पर्ने हो, व्यापारीहरूको पसल खुलाउने कहाँ कहाँ पहल गर्नुपर्छ। जस्तो हाम्रै महासङ्घ उद्योग वाणिज्य सङ्घ महासङ्घ उसले सरकारलाई पहल गरेर पुरा फ्याक्ट्रीहरू खुलायो, के हामी पहल गर्न खुलाउन सक्दैन?
हजुर
यसको मूलमा सामूहिक रूपमा हामीले डेलिगेसन जानु पर्थ्यो, तर उहाँले एक्लै एउटा लेटर लिएर सिडिओ त्यहाँ जानुभएछ। यसको बारेमा मलाई पनि थाहा छैन, उपाध्यक्ष सरकार समितिको कुनै थाहा छैन भनेर उहाँ सिँगै उद्योग वाणिज्य सङ्घलाई आफ्नो खल्तीमा लिएर हिँड्दै हुनुहुन्छ। यसमा हुने त दोषी हामी पनि हुन्छौँ, तर हाम्रो यसमा केही भूमिका छैन भनेर तपाईँलाई यस भिडियोबाट म तपाईँलाई माने अथराई रूपमा भन्दैछु।
हजुर, म एकछिन तपाईँलाई रोक्छु, म एकछिन रोक्छु तपाईँलाई। यहाँ के भन्छ, जब लेटर प्याड युज हुन्छ त लेटर प्याड युज भएपछि त्यो त केही न केही नियम, केही न केही कानुन बनेकै हो वाणिज्य सङ्घबाट।
मैले सुरुदेखि नै भन्दैछु, लेटर प्याडको पत्र सङ्ख्या हुनु पर्यो। यहाँबाट लेटर प्याड किन कोही लगिरहेको छ घरमा? अथोराइज एउटा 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 उद्योग वाणिज्य सङ्घको पदमा बसेर लेटर प्याडलाई जब कुनै समस्या परिरहेछ व्यापारीहरूको, जब जनगुनासो या व्यापारीहरूको जब आक्रोश भइरहेछ, उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनिरहेछन्, संयोजक त मनोजीबाट नुङ्क्र चाहिँ पुछली।
जी
जब म संयोजक बनाइसकेपछि अध्यक्षजीले लुकी लुकी इसारामा कसैको, अब आफ्नो इसारा त पक्कै होइन उहाँको,
हजुर हजुर,
अरू सब कुरा सेयर गर्ने र प्रमुख कुराहरू या बदनाम हुने कुराहरू आफै आफै गएर सिडिओ जस्तो अफिसमा गएर जुन जसलाई हामीलाई थाहा नै छैन लेटर प्याड युज गर्न मिल्छ?
अब त्यो त प्रश्नको उत्तर तपाईँको सञ्जयजी दिनुहुन्छ।
म त यो भन्छु सचिवालय चलाउने मान्छेको अब केही भन्न त गाह्रो छ अहिलेको पिरियडमा होइन, हामी लकडाउनमा छौँ, तर सचिवालय चलाउने मान्छेको पत्र सङ्ख्या राख्नु पर्थ्यो नि, त्यहाँ लेटर प्याड सङ्ख्या राख्नु पर्थ्यो। अब यसको मतलब लेटर प्याड त अनलिगलमा पनि युज भयो होला नि, के ठेगान? यत्रो ठुलो इन्डस्ट्रिज एरिया छ, उद्योग वाणिज्य लेटर प्याडको हैसियत छ नि, त्यो मान्छेको हैसियत नभए पनि लेटर प्याडको धेरै हैसियत हुन्छ क्या त्यहाँ।
छ। म अब यहाँ
अब यसमा त विभिन्न किसिमको कुराहरू।
हजुर, म तपाईँलाई एकछिन रोकेर म सञ्जयजीलाई लिन चाहन्छु। हेलो सञ्जयजी,
हजुर, धन्यवाद छ।
स्वागत छ तपाईँलाई एसएलएफ खबरमा।
धन्यवाद छ, धन्यवाद।
उहाँहरू भन्दै हुनुहुन्छ लेटर प्याडको सही सदुपयोग भएन, कस्तो तपाईँ ठान्नुहुन्छ यो विचारलाई?
हेलो।
हजुर, उहाँहरूको कथन छ कि जुन हाम्रो लेटर प्याड छ। हेलो सञ्जयजी,
हजुर।
हाम्रो भोइस तपाईँ कहाँ पुगिरहेछ?
हेलो।
हेलो सञ्जयजी, तपाईँको भोइस हामी कहाँ आइरहेछ, तपाईँ बोल्नु न। हेलो सञ्जयजी, उहाँको साउन्ड म्युट भएको छ। ल म यहाँ फेरि म प्रकाश गिरिजीलाई लिन चाहन्छु। हेलो प्रकाशजी,
हजुर हजुर
यहाँ तपाईँको के भन्छ, अहिले उद्योग वाणिज्य सङ्घ आफै आफैमा डिसिजन भएको छ, उहाँहरू आफै अनभिज्ञ हुनुहुन्छ यसको बारेमा।
हजुर, हेलो,
अब यसमाथि तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नु हेर्नु, हामीलाई उद्योग वाणिज्य सङ्घमा के हुन्छ हुँदैन त्यसको बारेमा मलाई जानकारी हुँदैन।
हजुर
म एउटा सानो रेडिमेड व्यवसाय सङ्गठनको अध्यक्ष हुँ। मेरो काम भनेको व्यापारीहरूको गुनासोलाई मभन्दा माथिल्लो तहमा पुर्याउने हो। त्यो गुनासो मध्ये मैले सबभन्दा पहिला 4-5 दिन अगाडि जुन निवेदन सहित मैले वार्ड अध्यक्षजीमा लेखेरै भनेको थिएँ कि व्यापारीहरूलाई एउटा सहज वातावरण बनाइदिएर हल्का फुल्का भए पनि आम्दानीको स्रोत होस् भनेर केही खोलाउने पहल गरिदिनु पर्यो। यो विषयमा सबैले चासो लिएको हो, ध्यानले सुन्नुहोला, सबैले चासो लिएको हो। हामी सञ्जय शाह हुनुहुन्थ्यो, मनोजजी हुनुहुन्थ्यो, शिवजी शाह हुनुहुन्थ्यो, बालाजी हुनुहुन्थ्यो, घनश्याम गिरी हुनुहुन्थ्यो। हामीहरू गयौँ सिमरा। हामीले सिडिओ र डिएसपीको अगाडि पनि हामीले यो सब आफ्नो आफ्नो कुराहरू राख्यौँ। उहाँले पनि के भन्नुभयो भने ठिक छ, सहजीकरणको अनुसार म खोल्न भन्दिनँ, तर सहजीकरणको अनुसार तपाईँहरूले यसो मिलाएर सकिन्छ भने गर्दा हुन्छ, त्यसमा आपत्ति छैन। तर त्यहाँबाट ओके भएको कुरा जब वार्डमा नेक्स्ट डे जब हाम्रो मिटिङ भयो, त्यहाँ हामी असफल कसरी भयौँ? सबभन्दा ठुलो डाउट लाग्ने कुरा मलाई त्यही हो, अरू कहीँ पनि होइन। जब मेरो माथिल्लो तहको निकायले स्वीकृति दिइरहेको छ कि सहजीकरण यदि व्यवस्था छ भने सहजीकरण गरेर तिमी मिलाउन खोल्न सकिन्छ भने खोलौँ भन्दाखेरि यहाँ आएर हामी कसरी चुक्यौँ? यो गल्ती कसको हो?
त्यो चुक्दाखेरि तपाईँसँग को को हुनुहुन्थ्यो त्यति बेला? तपाईँ यहाँ आएर जितपुरमा कोहीसँग मिटिङ गर्नुभयो?
सञ्जयजी, वार्ड रामबाबुजी हुनुहुन्थ्यो, घनश्याम गिरी हुनुहुन्थ्यो, शिवजी शाह हुनुहुन्थ्यो, मनोजजी हुनुहुन्थ्यो।
ल एकछिन म यहाँ शिवजीलाई लिन चाहन्छु। शिवजी,
हजुर हजुर,
यहाँ प्रकाशजीको कथन छ कि जब मलाई सिडिओ त्यहाँ डिएसपीबाट अनुमति पाइसकेको थियो सहजीकरण गरेर खोल्नको लागि, मतलब सहजीकरणको माध्यमबाट खोल्नको लागि, त्यो फेरि यो कहाँ कुन कस्तो खाले पोलिटिक्स भयो उहाँ बुझ्नु भएन, त्यो अलिकति बुझाइदिनु पर्यो।
त्यो पोलिटिक्स भन्ने अब म भन्न सक्दैन जे पोलिटिक्स भयो भनेर, तर निश्चित रूपमा हामी बिचका मान्छे नै कोही न कोही यसलाई अब नखोल्न दिने भन्ने पक्षमा थियो भनेर मलाई लागेको छ।
हजुर हजुर,
किनभने जब हामी सबैजना पहल गर्ने सिमरा गएको थियौँ भने यहाँका प्रशासनसँग समन्वय गर्न सबैसँग सबैले उभिएर सबैले कुरा गरेर कसरी मनाउनु पर्छ भनेर मनाएर खोल्नु पर्थ्यो। तर सायद मलाई लाग्छ दुई तीन दिन दुई तिनजना भन्दा बाहेक सबै मान्छे मौन थियो। यसको मतलब कहीँ न कहीँ उनीहरूको भित्री रूपमा जितपुर नखोलोस् भनेर मानसिकता थियो। त्यसको फाइदा प्रहरीले उठाएको छ। प्रहरीले पनि आफ्नो हिसाबले मात्रै बोल्छ त्यस्तो मलाई पनि लाग्दैन। त्यसैले म यसको बारेमा के भन्न सक्छु कि उद्योग अरूको निकायको कुरा नगरौँ, वार्डले आफ्नो स्तरले होला।
एकछिन म तपाईँलाई रोक्छु। यहाँ प्रहरीले कस्तो खाले एडभान्टेज लिएको छ त्यो अलिकति क्लियर पारिदिनु पर्यो।
होइन, प्रहरीले के भन्यो कि तपाईँ खोल्नुहुन्छ भने म सुरक्षा दिन सक्दैन, अहिलेको भयावह स्थिति छ, म सुरक्षाको ग्यारेन्टी लिँदैन भनेर। जब प्रहरीकोले सुरक्षाको ग्यारेन्टी लिँदैन भनेर पसल खोल्ने कुरा आउँदैन, किनभने हामीलाई सुरक्षाको आवश्यकता छ, प्रहरी हामीलाई चाहिन्छ।
होइन होइन होइन, यहाँ तपाईँको कथन छ, यहाँ गिरिजी भन्दै हुनुहुन्छ कि हामी डिएसपी कहाँ गएका थियौँ, सिडिओ कहाँ गएका थियौँ, जब त्यहाँबाट मलाई सहजीकरण गरेर तपाईँ व्यवसाय गर्नुहोस् भनेर आदेश होइन छलफल भएको थियो, त्यो छलफल जितपुरमा आएर कसरी चाहिँ निर्णय मतलब कार्यान्वयन भएन?
त्यही त म कुरा भन्छु नि कि जो व्यक्ति त्यहाँ गएको थियो छलफल गर्नको लागि सिमरामा जान सक्छ, सिमरामा सिडिओ साहबसँग डिएसपी साहबसँग स्वीकृति लिनको लागि गइहाल्छ भने यहाँ प्रहरीसँग स्वीकृति लिन किन जाँदैन? मेरो कुरा तपाईँ राम्रोसँग बुझ्नुहोस्।
म त्यही तपाईँलाई रोक्न चाहन्छु।
म सिमरामा
जब डिएसपीले स्वीकृति दिन्छ, तपाईँको सिडिओले स्वीकृति दिन्छ भने जितपुर कसको अन्डरमा हुने हो? सिमराको अन्डरमा। सिमरा कसको अन्डरमा हुने हो? सिडिओको अन्डरमा। जब माथिबाट आदेश आउँछ भने तलको निकायले त अटोमेटिकली त्यसलाई फ्लोअप गरिदिनु पर्ने हो, कार्यान्वयनमा लगाइदिनु पर्ने हो।
मेरो सुरजी, मेरो कुरालाई राम्रोसँग पहिला बुझ्नुहोस्।
हजुर
म यहाँ रेडिमेड व्यवसायी वा कुनै व्यवसायीसँग जान्छु कि ल तपाईँको पसल खोलाउनलाई म सिमरा जान्छु, डिएसपी साहबसँग सहायक सिडिओ साहबसँग कुरा गर्छु, त्यहाँ म गएँ र यहाँ प्रशासनसँग कुरा गर्न जाँदैन भनेर मेरो मानसिकता के?
हजुर हजुर
यही मानसिकतामा प्रश्न लाग्छ। अब त्यो सानो कुरा हो, यसले तपाईँ धेरै बुझ्न सक्नुहुन्छ।
हजुर हजुर
मेरो कुरा तपाईँ राम्रोसँग बुझ्नुहोस्। म सिमरा जान सक्छु खोलाउनको लागि, तर यहाँको प्रशासनसँग समन्वय गर्दैन, त्यसलाई डिलिङ गर्दैन भनेर कहीँ न कहीँ मेरो मानसिकता नखोल्ने पक्षमा देखिन्छ।
हजुर
कुरा बुझ्नुभयो?
हजुर हजुर।
अब त्यो हाम्रै ग्रुपमा केही साथीहरूको मानसिकता थिएन होला, त्यसले हाम्रै बिचमा मतभेद भयो। मतभेद भएको कारणले प्रहरीले मान्दैनौँ। त्यहाँ हामी एकजुट भएर गएका थियौँ, त्यहाँ हामी एकजुट।
एकजुट हुँदाखेरि यहाँबाट को को तपाईँहरू जानुभएको थियो?
अब प्रकाशजीले यहाँबाट 5 जना गएका थियौँ। म थिएँ, घनश्याम गिरीजी जानुभएको थियो, मनोजजी जानुभएको थियो, प्रकाशजी जानुभएको थियो, अध्यक्षजी जानुभएको थियो।
उहाँसँग त हाम्रो कनेक्सन भएन अध्यक्षज्यूसँग।
सबै कुरा
अहिले हामीसँग हुनुहुन्छ उपाध्यक्षज्यू, उहाँलाई एकछिन म एकछिन लिन चाहन्छु उहाँलाई।
अब
हेलो मनोजजी,
हजुर,
यो के भइरहेछ? जब माथिबाट आदेश पाइरहेछ भने जितपुर निका मतलब जितपुरमा आएर पसल नखोल्ने कस्तो मन चाह्यो, म बुझ्न सकिरहेको छैन।
होइन, आदेश त लिखित आदेश होइन होइन, तर मौखिक चाहिँ इसारा हो होइन।
हजुर
प्रकाश भाइको कुरामा म सहमत छु र त्यहाँबाट खुसी भएर पनि हामी आएको हौँ, रमाइलो पनि भयो। रमाइलो भनेको हाँसेर रमाइलो होइन, लकडाउनमा त्यही रमाइलो न हो। चल भाइ भोलिदेखि अब खुल्छ होला। हामी त्यहीँबाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष हाम्रो आदरणीय विनोद दाईलाई पनि कल गरेको थियौँ, हामी त्यहाँ खोलाइरहेको छौँ भनेर कुरा आयो, अहिलेसम्म तिमीहरू खोलाएको छैनौ भन्ने कुरा पनि आयो। अलिअलि सहज गरौँ भनेर मैले त्यहाँ म आफ्नो अध्यक्षलाई
कहाँ एकछिन म यहाँ इन्टरप्ट गर्न चाहन्छु, कहाँ खोलाइरहेछौँ हामीहरू? विनोदजी।
झाटीको लागि खुक्लो है, अनि हाँसी हाँसी हामी त्यहाँबाट आयौँ पनि। तर एउटा सहमति के भन्यो, भोलि हामी सागर दाईलाई राखेर कुरा गरौँ भनेर कुरा भयो कि।
हजुर
तर अचानक तपाईँको कुरा कसरी आइदियो नखोल्ने, म पनि अनयल छु। र अर्को कुरा ठिक छ, जब 5जना हामी सँगै गयौँ भने अध्यक्षजी पनि त सिमर जितपुरकै हो, टाढा त हुनुहुन्न उहाँ, उहाँलाई सन्चो त थियो त्यो दिन, अफिसमै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त उहाँ हाम्रो कुनै पनि मिटिङमा सफलतापूर्वक उपस्थिति नहुदिने, जितपुर व्यापारीको कुरा नसुनिदिने होइन, उहाँ एक्लै एक्लै कारमा बसेर खालि लग्ने सिमरा, के हामी खालि सिमरा जानको लागि उद्योग वाणिज्यमा बसेको हो?
हजुर। यो त प्रश्न तपाईँले उहाँलाई गर्नुपर्ने नि, यो प्रश्न तपाईँहरू आफ्नो मतलब आफ्नो ग्रुपमा कम्बाइन भएर गर्नुपर्ने।
झन् मिडियामा राखेपछि रोशन बाबु, मिडियामा राखेपछि सर्वत्र जान्छ।
आखिर हाम्रो हजुर
अब
हजुर
मिडियामा जानुको कारण के हो?
फ्ल्यास आउट होस्।
आज म पनि असन्तुष्ट छु। आज संजोगले हाम्रो महासचिवलाई म धन्यवाद दिन चाहन्छु कि चल भाइ ताका तेरे छ सही होइन, हाँसौँ न अलिकति,
होइन, मेरो भनाइ के थियो सुरेश बाबु सुन्नुहोस्, शङ्का लाग्ने कुरा कहाँ छ,
चल भाइ ताका तेरे छ सही। म भन्छु महासचिव
हजुर
जब हामीले डिएसपी र इलाका प्रशासन कार्यालयमा निवेदन दिनको लागि मैले कार्यालय सचिवलाई पत्र एउटा बना भनेर भनेपछि उहाँले मलाई आदेश दिएर रोक्नु भएको होइन, पत्र दिनु पर्दैन, हामी मौखिक कुरा गरौँ, पत्र दिन हामीले मिल्दैन भनेर उहाँले मलाई आदेश दिनुभयो। ठिक छ, मैले उहाँको आदेशको पालना गरेँ, हामी मौखिक रूपमा दिएँ। तर सिडिओ कार्यालयमा उहाँले जुन निवेदन दिनुभयो, जब
हजुर हजुर
किन महासचिव साहब तपाईँलाई थाहा छैन?
यहाँ दिन मिल्दैन त्यहाँ सुन्नु, मलाई थाहा छैन, थाहा छैन
होइन महासचिव साहब तपाईँलाई थाहा छैन? महासचिव साहब तपाईँलाई थाहा छैन? म तपाईँलाई क्रस क्वेसन गरेँ, तपाईँलाई थाहा छैन?
मलाई, मलाई थाहा छैन, थाहा छैन।
तपाईँ एउटा म एउटा मिडियामा एउटा तपाईँसँग कुरा सोध्न चाहन्छु, आग्रह होस्, यदि इजाजत भयो भने नर्मल तरिकासँग तपाईँ एउटा सल्लाह गर्न चाहन्छु होइन, सल्लाहबाट एउटा क्वेसन गर्न चाहन्छु।
सुन्न, मेरो मेरो भन्नुहोस्, सोध्नु सोध्नु।
सचिवालयको पेपर तपाईँको लेटर प्याड युज भइरहेछ, तपाईँ के गरेर हेरेर बस्नु भएको?
अब सुन्नुहोस्, त्यही कुराको लागि नै आज मैले बैठक राखेको थिएँ।
हजुर
त्यही कुराको बारेमा जानकारी गर्नको लागि वास्तवमा के छ, अब मेरो कुरा अधुरो थियो, सुन्नुहोस्। त्यहाँ जब लेटर प्याड दिन मिलेन, सिडिओ कार्यालयमा कसरी निवेदन दिनुभयो?
हजुर।
ठिक छ, निवेदन पनि दिनुभयो।
सोध्नुहोस् न तपाईँको साथमा हामी छौँ।
मैले एकछिन सुन्नु न, मेरो कुरा सुन्नु,
लेटर प्याडको पत्र सङ्ख्या राख्नुहोस्, लेटर प्याड कसैलाई दुरुपयोग गर्न नदिनु, चाहे त्यो जोसुकै मान्छे हो। हामी त अहिलेसम्म लेटर प्याड मागेको छैन नि त।
मेरो कुरा सुन्नु न। त्यो सिडिओ कार्यालयमा कसरी निवेदन दिनुभयो? ठिक छ, निवेदन पनि दिनुभयो, तर मिडियामा हाल्न के जरुरी थियो? मिडियामा हालिसकेपछि यहाँका व्यापारीहरू त मक्क भएर सञ्जयजी त पसल खुलाइदिनु भयो, तर त्यो त प्रशासनले एकछिन, तर प्रशासनले त पसल खुलाएको छैन।
10 बजे रातिसम्म बेचैन थियौँ हामी।
अनि प्रशासन जब पसल खुल्छ, व्यापारीहरू खुल्छ भने पुलिसले लट्ठी चलाउँछ, लट्ठीले चलायो भने यसको मानसिकता के भयो?
उद्योग वाणिज्यले पिटाए खुवायो,
सञ्जयजीले मिडियामा हाले, हो, त्यो अध्यक्षजीले पिटाइ खुवायो, अध्यक्षजीले पिटाइ खुवायो
उद्योग वाणिज्य सङ्घले पिटाइ भयो।
अध्यक्षले होइन, अध्यक्षले होइन, अध्यक्ष होइन, त्यो त सिधा आरोप त म माथि आउँछ नि।
भनेर कसले पिटाइ खुवायो? उद्योग वाणिज्य सङ्घले, उद्योग वाणिज्य सङ्घ सबैमाथि आउँछ। उद्योग वाणिज्य सङ्घले व्यापारीहरूलाई खुवायो त भनेर गल्ती गर्ने एउटा व्यक्ति र त्यसको भोगी सम्पूर्ण कार्य समिति किन हुने?
हो, उद्योग वाणिज्यले पिटाइ खुवायो। ल सबैजना हो, सही कुरा। अब तपाईँ
त्यसैको लागि मैले आज यो कुरा उठाएको थिएँ र तपाईँ आज आउनुहुन्छ, अध्यक्षजी हाम्रो लाइनमा आउनुहुन्छ भनेर सोध्नुहोस्। हामी कार्य समितिमा बस्छौँ नि, त्यस बेला हामी सोध्छौँ, कार्य समिति जुन बेला बस्छौँ।
उहाँ कनेक्ट भएर पनि डिस्कनेक्ट हुनुभयो, थाहा छैन उहाँको प्रब्लम के छ, नेटवर्क प्रब्लम छ कि के छ त्यो हामीलाई थाहा भएन। अहिले पनि उहाँ हुनुहुन्छ, उहाँको अडियो म्युट गरेको छ, भिडियो म्युट गरेको छ। सायद उहाँ हामीलाई सुन्नु भइराख्नु सायद उहाँ सुन्दै हुनुहुन्छ होला हामीलाई।
उहाँले म फेरि भनिरहेछु, उहाँले मिडियामा आफ्नो निवेदन हाल्नुको कारणले हामी फिल्डमा खट्ने मान्छे हो। हामी व्यापारमा सधैँ प्रत्येक दिन 1 घन्टा बजारमा अनुगमन गर्छु।
हजुर,
बजारमा सबै मान्छे मसँग प्रश्न सोध्छ। अब मलाई थाहै छैन नि, उनीहरूले भन्छन् मलाई पसल खुल्छ भनेर म केलाई सोचौँ?
होइन, यहाँ तपाईँको यहाँ म एउटा प्रश्न गर्न खोज्छु।
भोलि उनीहरूले पिटाइ खायो भने
यहाँ तपाईँको अनुगमन कतिको छ त्यसमा पनि प्रश्न उठ्छ, एउटा प्रश्न चिन्ह उठ्छ।
भन्नुहोस् न, अनुगमन भन्नुहोस्, अनुगमनको लागि म
तपाईँको अनुगमन मलाई एफेक्टिभ लागेन। मैले अस्ति नै पनि भने, आज पनि त्यही कुरा भन्छु। कस्तो खाले अनुगमन गर्नुभयो कि अहिले पनि फार्मासिस्टहरू, अहिले पनि मेडिकल पसलहरूमा हेर्दैछु बिना पिपिई सब मतलब औषधि बेचबाचन भइरहेछ। के त्यसलाई प्रोटेक्ट गर्ने कसको दायित्व हो?
होइन, पिपीको त्यहाँ आवश्यकता नभएर ग्लोभ्स लगाएर त्यो औषधि वितरण गर्ने पसल हो मात्रै। त्यो ग्लोभ्स लगाएर औषधि दिन्छ।
म यही म रोक्छु तपाईँलाई। मेरो घरमा कस्तो छ, ठिक छ, मेरो आमा बुवा, मेरो आमालाई रुगा खोकी लागेको छ, ठिक छ, म एक समयको लागि मान्छु, एकछिनको लागि हुनसक्छ होला त्यो कोरोना होला, म त्यही मलाई नर्मली लाग्यो होला नि, त्यो रुगा खोकी होला, भाइ म गएर रुगा खोकीको औषधि लाउँ, पसलमा जान्छु किन, इन्फेक्टेड त म छु नि छु। अब त्यहाँबाट औषधि किन्दाखेरि त्यहाँ प्रोभाबिलिटी छ नि ट्रान्सफर हुने, यसलाई त अलिकति त्यसरी हामी एस्केप आउट हुन मिल्दैन नि सर।
होइन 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 सुरज बाबु, हामीले जहाँसम्म देखेका छौँ ग्लोभ्स लगाएर मास्क लगाएर गर्दैछ। अब पिपीको व्यवस्था कहाँ हुन्छ भने जहाँ चेकअप हुन्छ, जहाँ पुरै मान्छेहरूको चेकअप हुन्छ र क्लिनिक हुन्छ वा हस्पिटल हुन्छ, त्यहाँ आवश्यकता।
हजुर हजुर,
औषधि पसलमा मात्रै त्यस्तो मैले अहिलेसम्म कहीँ कुन ठाउँमा देखेको छैन भनेर जितपुरको सन्दर्भमा यो कुरा गर्न मलाई त्यति उचित लागेन।
ल म अझै तपाईँलाई यही रोक्छु।
त्यहाँ ग्लोभ्स र
यहाँ म एउटा अझै प्रश्न सोध्छु, तपाईँ अनभिज्ञ हुनुहुन्छ, जितपुरमा तपाईँ जानुहोस्, पेट दुख्यो भने चेक त्यो स्टेथोस्कोप लाएरै चेक गर्छन्, थर्मोमिटर लाएरै ज्वरो चेक गर्छन्। यो त सानोतिनो फर्स्ट एडमै आउँछन् नि। तपाईँ एउटा मलाई अलिकति टाउको दुखिरहेछ, मलाई फिभर चेक गरिदिनु, त्यसको लागि त थर्मोमिटर मैले लाउनु जानु पऱ्यो नि तपाईँ कहाँ, त्यहाँ प्रोभाबिलिटी छ कि छैन?
थर्मोमीटर त्यहाँ त पिपीको जरुरी छैन मलाई लाग्छ, त्यहाँ जरुरी छैन, त्यो छैन त्यहाँ पिपी लगाउनु त्यहाँ त्यो कहाँ जान्छ जहाँ विशेष रूपमा चेकअपको व्यवस्था हुन्छ, ट्रिटमेन्ट हुन्छ, त्यहाँ हो त्यो।
त्यहाँ पनि छैन सायद। तपाईँ फेरि म तपाईँलाई फेरि एकछिन रोक्छु।
यो औषधि पसलमा
कोरोनाका यस्ता भिक्टिम्सहरू छन् जसमा तपाईँको कुनै सिम्टम्स देखा पर्दैन, कुनै देखा पर्दैन।
ठिक छ।
एउटा म मान्छे, म कोरोना लागेको छ, ममा तपाईँलाई कुनै सिम्बल हेर्नु भएन, कुनै सिम्टम्स हेर्नु भएन। अब म गएर पसलमा भन्छु मलाई अलिकति थर्मोमिटर लगाइदिनु, मेरो बिपी चेक गरिदिनुहोस्, यस्ता यस्ता कुराहरू भइरहेको हुन्छ। म केही दिन अगाडि नै, म नाम किट्दैन, केही व्यक्तिहरूलाई हेरी आएर आफ्नो बिपी चेक गराइरहेको थियो, आफ्ना फिभर चेक गराइरहेको थियो। त्यहाँ त डक्टर भनौँ या एचए भनौँ, त्यो त डाइरेक्ट कन्ट्याक्टमा आइरहेछ नि, त्यहाँ त पिपीको खाँचो छ जस्तो मलाई लाग्छ।
होइन त्यो गर्ने मान्छे गलत गरिरहेको छ। त्यो ट्रिटमेन्ट गर्ने अधिकार कसैको छैन, चेक गर्ने अधिकार छैन। यो सबै कि हेल्थ पोस्टमा जानुपर्छ कि हस्पिटलमा जान्छ। हेल्थ पोस्टमा गएपछि त्यहाँ पिपीको व्यवस्था छ, हस्पिटलमा पनि पिपीको व्यवस्था छ। जहाँ औषधि मात्र बिक्री हुन्छ, सुन्नुहोस् म फेरि भन्छु तपाईँले, जहाँ औषधि मात्र बिक्री हुन्छ त्यहाँ ग्लोभ्स र मास्कले भ्याउँछ भनेर सबै पसलमा त्यस्तै देखेको छ भनेर यहाँ पनि त्यस्तो छ भने मलाई त्यो उचितै छ लाग्छ।
तपाईँ बिपी चेक गराउन र बोखा मतलब फिभर चेक गराउनुको लागि कहाँ हस्पिटल जानुहुन्छ?
हो, जानुपर्छ कि घरमा आफ्नो सुविधा, एकदम जान्छु नि, एकदम जान्छु हस्पिटलमा।
तपाईँ जानुहुन्छ? तर जितपुरमा त्यस्ता व्यक्तिहरू छैनन्। धेरै पढे लेखेका व्यक्तिहरूलाई पनि म हेरेँ।
सुन्नुहोस्, जुन बेला अनुगमन आउँछ नि यहाँ स्वास्थ्यको, यो सबै पसलहरू बन्द हुन्छ।
हजुर हजुर हजुर
थाहा छ किन?
हजुर।
यही अथराइज नभएको काम यिनीहरू जो गर्छ नि, त्यसै बेला सबैको सटरको ताला बन्द हुन्छ, कसैको मान्छे फिरार हुन्छ। यिनीहरू अधिकार छैन, यिनीहरूको मात्र अधिकार छ।
फेरि तपाईँको अनुगमन कस्तो छ?
भन्नुहोस्,
अथोराइज व्यक्ति आउँदाखेरि पसल बन्द गरिदिने, तपाईँहरूको अगाडि खोलेर बसिदिने, त यानि कि तपाईँहरूको कार्यान्वयनमा तपाईँहरूकै केही ड्युटीमा केही कमी कमजोरी छ। जब अथोराइज व्यक्तिले चेक गर्दाखेरि बन्द हुन्छ भने तपाईँहरूको अगाडि किन खोल्नु पर्यो त्यस्तो पसल?
हाम्रो ड्युटीमा होइन। सुन्नुहोस्, हामी बारम्बार जनचेतना यसको लागि जगाएको छु, पसल पसलमा भनेको छु, तर हामी सरकारी निकाय त होइन नि तिम्रो पसलमा तालचा लगाइदिन्छु, तिम्रो पसल बन्द गराइदिन्छु, हामी भन्न मिल्दैन।
कुनै बेला
हामीले उसलाई जनचेतना जगाउने हो, हामीले जनचेतना जगाएको छौँ, सिस्टममा बस भनेर भनेको छौँ। तर अब व्यापारीहरूले आफ्नो सदाको प्रयासमा आउँदैछन्, बिस्तारै बिस्तारै आफ्नो लाइनमा आउँदैछ, अलि ढिलो छ, तर आउँछ, सबै आउँछ, बिस्तारै बिस्तारै आउँछ।
सर मैले यस्तो त हेरिनँ सर, मैले कहिले पनि हेरिनँ तपाईँहरूकोबाट कुनै मतलब त्यस्तो न्युज, कुनैबाट ब्रिफिङ पनि हेरिनँ, तपाईँहरूले कुनै चिज कहिले भन्नु पनि भएको छैन।
होइन
अनि म कसरी मानु कि तपाईँहरू गएर ब्रिफिङ गर्नुभएको छ?
होइन होइन, हामी सुन्नुहोस् सुन्नुहोस्, हामीले ब्रिफिङ मात्र होइन, यसका कार्यक्रम
हजुर
गरेर यसको बारेमा शैक्षिक वातावरण बनाएर गरेछौँ। अब सायद तपाईँलाई थाहा छैन होला, हामी यो विगत वर्षमा 2-3 वटा कार्यक्रम गरेका छौँ, छुट्टै छुट्टै कार्यक्रम सब सेक्टरको उद्योग वाणिज्य सङ्घको तर्फ
हजुर,
त्यो क्लासिक होटल, त्यसमा कार्यक्रम गरेका छौँ। यसको बारेमा बारम्बार हाम्रो कार्यक्रम हुन्छ। अब सायद तपाईँलाई जानकारी छैन होला, तर हामी गरेका छौँ। अनि सबै व्यापारीलाई बारम्बार,
त्यही त, कस्तो त्यो कस्तो कार्यक्रम छ तपाईँको? मतलब एउटा तपाईँ उद्योग वाणिज्य सङ्घ जब तपाईँ एउटा यस्तो महामारीको बेलामा तपाईँ यस्तो पहल गर्न सक्नुहुन्छ पसल खुलाउनको लागि, सिडिओ कहाँ जान सक्नुहुन्छ भने जब यहाँ पसल त्यस्ता रूपमा खुलिरहेछन् भने त्यसका लागि तपाईँ सिडिओ कहाँ जान सक्नुहुन्न?
अब हेर्नुहोस्, हामी व्यापारीका प्रतिनिधि हौँ, हामी व्यापारीलाई खतरामा पार्ने कुनै काम गर्दैनौँ। यो अरू निकाय यसको लागि होइन
अनि जनतालाई खतरामा पार्नुहुन्छ
होइन, जनतालाई हामी खतरामा पार्दैनौँ।
होइन? तपाईँको मनसायबाट त्यही निस्केको छ, तपाईँ जनतालाई खतरामा पार्न चाहनुहुन्छ।
व्यापारी होइन, कसैलाई हामी खतरामा पार्दैनौँ। हामीले संयोजन गर्ने काम गर्छौँ, हामी कसैलाई जनचेतना गराउने काम गर्छौँ, पहल गर्ने काम कन्भिन्स गर्ने काम गर्छौँ। तर कसैलाई ट्रेकमा पारेर त बन्द गर, त भाग, तिमीले पसल बन्द गर, त्यो भन्ने हामीले मिल्दैन। हामीले उसले सम्झाउने काम हो, तर हाम्रो सम्झाउने भन्दा पनि ऊ मानेन भने त्यो हेर्ने राष्ट्रको काम हो। राष्ट्रले सबै निकाय छ यसको, उसो निकायको काम हो, त्यो हाम्रो काम होइन, हाम्रो काम हो भन्नु।
अरे सर, म तपाईँकै कुरामा आइरहेको छु। तपाईँ भर्खरै भन्नुभयो नि, जब अथोराइज व्यक्ति आउँछन् पसल बन्द हुन्छ, जब अथोराइज व्यक्ति आउँछ तब पसल बन्द हुन्छ। त्यति बेला अथोराइज व्यक्तिले कसरी खोज्छ? त्यो तपाईँ कार्यान्वयन गर्ने तपाईँको काम हो नि। तपाईँ त्यहाँसम्म एकछिन म तपाईँलाई रोकेर यो प्रश्न म मनोजजीसँग लिन चाहन्छु। हेलो मनोजजी, तपाईँहरू के कस्तो कार्य गर्नुभएको छ? यहाँ म फार्मासिस्टको कुरा गर्दाखेरि यहाँ भन्नुहुन्छ हामी कार्यान्वयन गर्छौँ, जनचेतना प्रोग्राम गर्छौँ। यो जनचेतना प्रोग्राम मात्र पसल व्यापारीहरूको लागि हो, जनताहरूको हितका निम्ति केही छैन र त्यस्ता चिज।
सबभन्दा पहिला के भने यो बुझौँ, हामी अस्ति पनि यो कुरालाई मैले भनेको थिएँ, हामी लकडाउनमा छौँ होइन, कोरोनाको महामारीमा त्यति अनुगमन गर्ने स्थितिमा छैनौँ होइन।
हजुर हजुर,
र सरकारले टिभी च्यानल, तपाईँहरूको मिडियाले दिनभरिमा कमसेकम हजारौँचोटि होइन गेट दिइरहेछ। गेटको पालना आफूले पनि गर्नु पर्यो, हामी अनुगमन नै गर्नुपर्छ, अनि मात्र हामी सुध्रिन्छौँ भने यो कहीँ न कहीँ मिस्टेक छ। अब हामी मास्कको अनुगमन गर्दैनौँ, पन्जाको अनुगमन गर्दैनौँ, पिपी लगाऊ
होइन यो मिस्टेक भन्न मिल्दैन त। तपाईँ बारम्बार बारम्बार यो पनि भन्न मिल्दैन नि, हामी डेली एक एक घन्टा एक एक घन्टा गर्छौँ। यो कस्तो खाले अनुगमन हो कि यहाँ मान्छे तपाईँ, म एउटा इक्जाम्पल दिन्छु, एउटा बीपी चेक गराउनु एउटा
होइन। उहाँ महासचिव साहबको भनाइ सुन्नुहोस् न, सुन्नुहोस्, म बताउँ, महासचिव साहबको भनाइको तत्पर अलग थियो।
हजुर हजुर,
हामी किराना व्यवसायीलाई हामी न या कृषि अन्तर्गत या जो खोल्ने गभर्मेन्टको जुन प्लानिङ थियो, जुन हाम्रो एजेन्डामा छ होइन, त्यसलाई हामी अनुगमन गरेको हो। खासै भन्यो भने तपाईँको मेडिकल सेक्टर
होइन त्यसो भए तपाईँको कथन अनुसार फार्मासिस्ट तपाईँहरूको मतलब जुन औषधि पसल छ त्यो तपाईँहरूको अन्तर्गत आउँदैन, त्यो गभर्मेन्टले भनेको चिज नखोल्ने भनेर।
म तपाईँलाई होइन कुरालाई हामी अन्त नलैजाउँ, म भन्दैछु तपाईँको कुरामा आउँदैछु।
हजुर
त्यसपछि के छ भने त्यो एउटा नगर स्तरीय एउटा समिति बनेको छ मेयरको संयुक्तमा
हजुर
होइन, यसलाई बुझौँ अलिकति। मेयरको संयुक्तमा एउटा नगर स्तरीय कमिटी बनेको छ। सबै अधिकार हाम्रै हुन्छ भन्ने छैन नि, जसमा स्वास्थ्यलाई कसले हेर्ने होइन, स्वास्थ्यलाई कसरी कुन दृष्टिकोणबाट जान्ने, कुन एड दिने, कुन औषधि मगाउने, कहाँ मास्क बेच्ने, कहाँ सेनिटाइजर गर्ने, यो कुरा चाहिँ नगर स्तरीय एउटा कमिटी बनेको छ। त्यस कमिटीमा हाम्रो अध्यक्षजी हुनुहुन्छ, स्वयं आफै अध्यक्षजी त्यसको कमिटीको सदस्य हुनुहुन्छ होइन, मेयरको संयुक्तमा बनेको छ। त्यही भएर त्यहाँ महासचिवजीलाई नलेपेटौँ, हामी पनि नलेप्टाउँ। हाम्रो काम भनेको प्रहरीबाट त्रसित नहोस् मान्छे, सुपथ मूल्यमा सामान पाओस्, सामानको आपूर्ति कम नहोस् होइन, व्यापारीहरू त्रासको जिन्दगी नजियोस् भनेर हाम्रो पहल यो हो।
हजुर
अब त्यो पिपियुले पाएन, यो त नगर स्तरीय हेर्ने चिज हो। मेरो भनाइमा श्रेष्ठ कुरा गर्यो भने हामी पनि हाम्रो लोकालिटीको जुन पसलहरू छन्, उहाँले यदि जाने सुनेको अनुसार उहाँ पनि पढे लेखेको मान्छे हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ, उहाँहरूले पनि एउटा पिपी युज गर्नुपर्ने हो।
हजुर,
मैले अस्ति हजुरलाई भनेको थिएँ कुरा।
हो नि।
अब गर्नुहुन्न भने उहाँलाई मौखिक रूपमा पनि एकचोटि फेरि म रिक्वेस्ट पर्सनली रूपमा गर्छु कि तपाईँहरू यसरी गर्नुहोस्, कमसेकम एउटा गन किन्नुहोस्, टेम्परेचर गन किन्नुहोस् होइन, राम्रो क्वालिटीको मास्क बेच्नुहोस्।
त्यो गर्दाखेरि एकचोटि मलाई भन्नु होला, म पनि तपाईँसँग हिँड्छु, किनकि त्यस बहुत ज्यादा जरुरी छ जितपुरमा।
अब ल धन्यवाद, त्यसको लागि एउटा टाइम मिलाउँला, एउटा त्यो गर्नु होला। मासु हिसाबको जुन 1 घन्टाको जुन छ त्यो एकदम सराहनीय छ। म धन्यवाद दिन चाहन्छु उद्योग वाणिज्य सङ्घको एउटा मास्टरजीलाई कि चल भाइ 1 घन्टा उहाँ गर्नुहुन्छ भने कमसेकम घटना त घटेन नि। जुन बेलादेखि हामी सक्रिय छौँ त्यो बेलादेखि कमसेकम व्यापारीहरू त्यति त खासै लट्ठी त लौरो त खाएन, ठिक ठिकै छ। लौरो बचाउनको लागि हामी अनुगमन गएको हो। रियालिटी कुरा गर्दाखेरि यो हो।
ल म एकछिन प्रकाश गिरीलाई लिन्छु यहाँ, म एकछिन तपाईँलाई इन्टरप्ट गरेर म प्रकाश गिरीलाई लिन्छु।
10:30 बजे 10:45 बजीसम्म म पनि हुन्छु मार्केटमा।
तपाईँ कसरी हेर्नु भएको छ यो कुरालाई?
हेर्नु
वाणिज्यले कतिको पहल गर्दैछ त्यो कसरी हेर्नु भएको छ?
हेर्नु, म एउटा सिम्पल कुरा भनिदिन्छु होइन, यो कुरा एकदम लङ टर्मसम्म टाइमसम्मको लागि सबैको लागि उपयोग हुन्छ। सबैजनाले आफ्नो ड्युटी राम्ररी बुझ्नुपर्ने हुन्छ। कुनै पनि सङ्घ संस्थामा एकल मान्छे कहिले पनि जिम्मेवार हुँदैन, चाहे त्यो जतिसुकै सानो होस् या जतिसुकै ठुलो संस्था होस्। अहिलेको सन्दर्भमा हामीले कुरा गर्ने हो भने हेर्नुहोस्, 62 दिनदेखि हरेक पसल बन्द छ।
हजुर
हेर्नु, यस्तो पनि अवस्था छैन कि मान्छेले खानै पाएको छैन, त्यस्तो पनि अवस्था छैन। तर समस्या के छ भने यदि यो लकडाउन लम्बिँदै गइरहेको छ भने त्यस्तो समस्या आउन सक्छ, सिर्जना हुन सक्छ। 62 दिन 63 दिन हाम्रो उद्योग वाणिज्य सङ्घ फेल भएको छ। उहाँहरूले व्यापारीहरूको हितमा कुनै पनि कार्य गर्न सक्न क्षमता राख्नु भएन छ मेरो विचारमा।
होइन, तपाईँको होइन,
र अब म यही मात्र एउटा अनुरोध गर्न चाहन्छु भने हेर्नु,
म तपाईँको विचारसँग सहमति छैन। उहाँहरूले आफूले जे जति हुन्छ त्यति पहल त गर्नै भएको छ, उहाँहरूको कर्तव्य हो।
होइन सुन्नुहोस्, पहललाई सुन्नु म भन्छु, पहललाई कार्य भएको भनिँदैन। म एउटा पर्खाललाई जतिसुकै ढलो, सुन्नुहोस् होइन, कुरा बुझ्नुहोस्, पहिला ध्यानले कुरा बुझ्नुहोस्।
पहिला कुनै चिजलाई कार्यान्वयन गर्नको लागि पहिला त्यहाँ पहल गर्नु परिहाल्छ।
शिवजीले हेर्नुहोस्, होइन मेरो कुरा सुन्नुहोस्, शिवजीले मनोजजीले जतिसुकै पहल गरे पनि उहाँको अध्यक्षजीले उहाँहरूलाई साइड लगाएर हेर्नु भइरहेको छ। मैले बुझेको अनुसार उहाँहरूले जतिसुकै कार्य गर्दा पनि, जतिसुकै पहल गर्दा पनि के हामी व्यापारी सफल भयौँ त? खोलाएनौँ नि, खोलेनौँ नि एक दिन पनि।
एकदम राइट, एकदम राइट।
उसको अर्थ यो सफल भएन। हेर्नुहोस्, पहल गर्नु बित्तिकै जस्तै मेरो यसमा धेरै कुरा भन्न मिल्छ, मैले भन्न यति मात्र खोजेको, कुनै पनि कुराको दोष एकजनाले नदिउँ, सबैजनालाई समेटेर दिनुपर्छ। अब मेरो माग व्यवसायहरूको तर्फबाट
तपाईँको कथन अनुसार जे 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 चिज भएको छ त्यसमा उपाध्यक्षज्यू, महासचिवज्यू सब त्यतिकै गल्ती हुनुहुन्छ।
सबको गल्ती छ। हेर्नुहोस् किन म भन्छु, किन मेरो सङ्घमा यदि म दोषी छु भने मेरो तलको जुन स्तरको जुन मान्छेहरू छन्, उपाध्यक्ष, सदस्य, उहाँहरूले मलाई बारम्बार टोक्नु पर्ने हुन्छ डाइरेक्ट मुखमा। के उहाँहरूले यो काम गर्नुभयो?
ल यो प्रश्न म मनोजजीलाई सोध्न चाहन्छु।
खोइ गर्नुभएको त उहाँलाई थाहा होला।
हेलो,
हजुर हजुर,
तपाईँ कतिको तपाईँ आफ्नो अध्यक्षज्यूलाई भन्नुभयो यस्तो नगर्नुहोस् उस्तो गर्नुहोस्, कहिले तपाईँ उहाँको अगेन्स्ट जानु भएको छ?
म अध्यक्षजीलाई अहिलेसम्म चिन्ने स्थितिमा छैन। मसँग जुन सहकार्य हुन्छ,
हजुर
जुन सल्लाह हुन्छ, त्यसको जस्ट अपोजिट उहाँ गर्नुहुन्छ। मसँग सल्लाह धेरै कुराहरूको भएको छ, राखौँला।
हजुर
मैले महासचिवलाई आज पनि भने एउटा बुद्धिजीवी सर्कलको मिटिङ राख्नुहोस् र सोधौँ हामी उहाँसँग, उहाँ कसको लागि काम गरिराख्नु भएको छ, हाम्रो लागि हो कि व्यापारीको लागि हो कि उहाँ आफ्नो लागि हो?
हजुर
उहाँ जहिले पनि कुरा गर्ने अर्को र काम गर्ने अर्को। एस्टिमेट बनाउनुहुन्छ एउटा, गर्नुहुन्छ एउटा। धेरै चिजको मसँग प्रमाण छ, मसँग 50वटा जति प्रमाण छ।
हजुर
जुन उहाँ भन्नुहुन्छ त्यो उहाँ गर्नुहुन्न। त्यो फिल्मको पानी जो हम कहते हैं वो नहीं करते हैं, जो नहीं कहते हैं वो कहते हैं, क्लियर करते हैं भने जस्तै उहाँ पनि लगातार त्यही मान्छे, मसँग प्रमाण छ।
डेफिनेटली करते हैं।
मैले अस्ति पनि एउटा उद्योग वाणिज्य मिटिङमा राखेँ, उहाँ असफल हो कि हामी असफल हो थाहा भएन। उहाँलाई अध्यक्षको पद चाहिएको थियो, सम्मान चाहिएको थियो, पुरा संसार जानिसक्यो सञ्जय शाह अध्यक्ष हुन्, उद्योग नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुन्। उहाँको टाइम सकियो, बारम्बार उहाँ भन्नुहुन्छ मेरो 8 महिना मात्र हो। 8 महिनापछि उहाँले डुबाइदिनु भयो उद्योग वाणिज्य सङ्घलाई।
एकछिन म अब महासचिवजीलाई लिन चाहन्छु यहाँ। अब हामी प्रोग्रामको अन्त्य अन्त्यमा आइसकेका छौँ। महासचिव साहब, सर तपाईँ यसलाई कसरी निहाल्नु भएको छ आफ्नो टिमलाई?
हजुर, म टिमभन्दा पहिला त म यो प्रकाशजीको एउटा सानो कुरा थियो, त्यसलाई म अलिकति त्यो कुरासँग म सन्तुष्ट छैन।
ल
उहाँले पूर्ण रूपमा जुन भन्नुभएछ नि, उद्योग वाणिज्य सङ्घ पूर्ण रूपमा फेल छैन त छ, तर उद्योग वाणिज्य सङ्घले अध्यक्षको अब नाकामीको कारणले भनौँ हाम्रो पुरा टिमलाई फेल गराउने जुन काम गर्नुभएछ त्यसमा पनि अध्यक्ष बाहेक अध्यक्षको बिना स्वीकृतिमा पनि त्यसका मेम्बरहरू जस्तो म स्वयं यहाँका व्यवसायीहरूलाई जस्तो किराना व्यवसायीलाई खोलेर देखाएका छौँ। किराना व्यवसायीको लागि पनि सुन्नु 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 सानो सानो भनिरहेछु, यहाँका किराना व्यवसायी जति छन् नि त्यो पनि खोल्ने अवस्था थिएन।
टाइम धेरै छैन है सर, तपाईँ यसलाई चाँडैभन्दा चाँडै हजुर हजुर हजुर।
उद्योग वाणिज्य सङ्घको कार्य समितिले पनि यो कुरा बारम्बार उठेको, त्यो खोल्ने उहाँलाई मानसिकता थिएन, तर मैले बलपूर्वक खोलाएको हो। आफ्नो व्यक्तिगत अरूसँग समन्वय गरेर उपाध्यक्षजी वार्ड अध्यक्षजीसँग मिलेर खोलाएको हो। अर्को कुरा तपाईँ जुन अध्यक्षलाई भन्नु कुरा भन्नुभयो नि, यो 60-62 दिनको लकडाउनमा सायद मलाई लाग्छ 62 दिन, तर उहाँलाई कहिले पनि मेरो कुरालाई टेर्नु भएको छैन। अनि यो मेरो घरको कुनै व्यक्तिगत संस्था पनि होइन कि म आफ्नो संस्थालाई झगडा गरौँ।
अब हामी प्रोग्रामको अन्त्यमा आइसकेका छौँ।